केही वर्ष अघिसम्म पर्यटकहरू खचाखच हुन्थे। लमजुङ हुँदै थोराङ भन्ज्याङ पास गर्ने अधिकांश पर्यटक बेसीसरबाट बाउन्डाडा हुँदै पदयात्रामा निस्कने गर्थे। बाउन्डाडा पर्यटकहरूको एक दिनको गन्तव्य नै थियो। तर पछिल्लो समय मनाङसम्म सडक सञ्जाल जोडिएपछि बाउन्डाडा हुँदै पदमार्गबाट भएर आउने पर्यटकको संख्या धेरै घटेको छ।
पहिलाको तुलनामा पहिला अब 90% थियो भने अहिले 25% मात्रै आएको छ हैन। किनकि त्यो बाहिरको कारणले गर्दा नै पदयात्रा मान्छे धेरै कम भइसकेको छ नि त हैन। तर हाम्रो यो लमजुङ मनाङ होटल समितिले चाहिँ हाम्रो एउटा ट्रायल खोलेको छ, लालपाते ट्रायल भन्ने खोलेको छ हैन। त्यो ट्रायलमा नि हिँड्नलाई खासै नेपाली भएको त हिँडेकै छैन, नेपाली नभएको त हल्का हिँड्न थालेछ। त्यो सुधार हुन धेरै टाइम लाग्छ। त्यो त अब कम्पनीको अब के टानहरूले है, पर्यटनको मान्छेले नै बुझ्नुपर्ने हो, त्यो पनि बुझेन हैन। त्यो माथि गाडीले नै धेरै असर परेको छ नि त पहिलाभन्दा त। अब किन बाहुनडाँडा त धेरै पर्यटनको धेरै राम्रो ठाउँ हो नि त, स्थल राम्रो हो नि त, तर पहिलाभन्दा अहिले छँदै छैन। अब 100मा 25% भनेको त त्यो छँदै छैन भन्ने नै भयो नि त होइन। अब नेपाली पाउनु भने हामी कहाँ हुँदै हुँदैन, टुरिस्ट बाहेक नेपाली भनेको हामी कहाँ चल्दै चल्दैन कि, हुँदै हुँदैन।
लमजुङ सदरमुकाम बेसीसरबाट सुरु हुने अन्नपूर्ण पदमार्गमा केही वर्षअघिसम्म दैनिक सयौंको संख्यामा विदेशी पर्यटकको आगमन हुन्थ्यो। बाउन्डाडा लगायत मर्स्याङदीको खुदी, भुलभुले, गाँदी, घेर्मु लगायतका ठाउँहरूमा पर्यटक आउन छाडेपछि व्यवसायीहरूको व्यवसाय बन्द भएको छ भने अधिकांश व्यवसायीहरू पलायन समेत भएका छन्।
अहिले चाहिँ पहिले जस्तो छैन। पहिले पहिले चाहिँ एकदमै टुरिस्टहरू धेरै हिँड्थे। पारीबाट बाटो गयो मनाङसम्म चाहिँ नि बाटो पुगे पछाडि अहिले चाहिँ सबै मान्छेहरू गाडीमा जाने यता भएको कारणले गर्दा अहिले पर्यटन व्यवसाय चाहिँ साह्रै धराशायी भएको अवस्थामा छ। हामीहरूको चाहिँ नि अब बिजनेस पनि अब नहुँदाखेरि चाहिँ खासै मान्छेहरू पलायन हुने क्रम नि जारी छ। अहिले अलिकति पर्यटनको विषयमा चाहिँ हामीलाई अलिक दुःख नै लाग्छ।
अन्नपूर्ण पदमार्गमा पर्यटकको आगमन घटेको छैन, तर पैदल आउने पर्यटकको संख्या भने निकै कम भएको छ। पदमार्गको अस्तित्वलाई बचाउन केही वर्षअघि मात्रै लमजुङ मनाङ होटल समितिको पहलमा वैकल्पिक पदमार्ग प्रवर्धन भएको थियो, तर सो पदमार्गमा पनि पर्यटकको आगमन खासै भएको छैन। पर्यटन क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले पनि पदमार्ग बचाउनु पर्ने तर्फ ध्यान नदिएको व्यवसायीहरूको गुनासो छ। पदमार्गसँगै सडक सञ्जालका कारण पदयात्रामा आउने पर्यटकले धुलो धुवाँ लगायतको शास्तिले हिँड्न भन्दा सवारी चढ्नै मन पराउन थालेका हुन्। सरकारले सडक निर्माण गर्ने क्रममा पदमार्गहरूलाई बचाउने योजना बेगर काम गर्दा यस्तो समस्या खेप्नु परेको पर्यटन व्यवसायीहरूको भनाइ छ। अव्यवस्थित सडक र पर्यटन व्यवसायीहरूको सङ्कटका बारेमा भने सरकारवालाहरू मौन हुँदा आफै विकल्प खोज्न बाध्य भएको व्यवसायीहरूको गुनासो छ। रेविज रोगबाट लमजुङमा एक बालकको मृत्यु भएको छ। जिल्लाको मर्स्याङदी गाउँपालिका 3 खुदीका 12 वर्षका बालक सुदीप तामाङको रेबिजका कारण मृत्यु भएको हो। सदरमुकाम बेसीसरको अर्थली अंग्रेजी माविमा कक्षा 5 मा अध्ययन गर्दै आएका बालकको उपचारको क्रममा आइतबार निधन भएको हो। बेसीसर नगरपालिका 8 मा बस्दै आएका तामाङलाई झण्डै 1.5 महिना अघि कुकुरले टोकेको थियो। कुकुरले टोकेपछि रेविज विरुद्ध भ्याक्सिन नलिएका कारण उनलाई रेबिजको संक्रमण भएको जिल्ला सामुदायिक अस्पतालले जनाएको छ। गत बिहिबार ज्वरो आउने र पेट दुख्ने भएपछि विद्यालयबाट बिदा लिएर घर गएका उनलाई उपचारका लागि बेसीसर स्थित सामुदायिक अस्पताल ल्याइएको थियो। उनको उपचारका क्रममा रेबिजको लक्षण देखिएपछि उनलाई शुक्रबार काठमाडौँ लगिएको थियो। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा शनिबार परीक्षण गर्दा उनलाई रेविज रोग लागेको ठहर भएको थियो। समयमै खोप नपाएका कारण उनको शरीरमा रेबिजको संक्रमण फैलिएको बताइएको छ। रेबिजका कारण मृत्यु भएको लमजुङमा सम्भवतः यो पहिलो घटना भएको चिकित्सकहरूले बताएका छन्।